ओहो गोकर्णजी, हजुरले त यो घाँसका बिरुवा बेच्ने मान्छेले कहाँ यस्ता फलफुल यिनी सुन्तला यिनी के के का बिरुवा बेच्न लाउनु भएको छ त?
ए ठिक ठिक।
कहिलेबाट यस्तो गर्न लाउनु भयो?
घाँस त मेरो पहिचानै भइहाल्यो होइन। घाँस बाहेक चाहिँ अब यो मध्यपहाडी एरियाले उठाउन पर्छ। यो हाम्रो गर्न लागेको चाहिँ व्यापार होइन कि एउटा अभियान हो होइन।
हजुर।
किनभने यो मध्यपहाडी एरियाको हाम्रो सुन उत्पादन गर्ने जमिनहरू चाहिँ त्यत्तिकै बाँझिएर बन्जर परेको अवस्था छ।
हजुर।
त्यहाँ राम्रो गर्नको लागि चाहिँ हामीले यो सिट्रस फ्रुटहरू जस्तो हाम्रो अलि हाइटमा माइग्रेसन केही कुराले होल भएको छ भने त्यो चाहिँ तपाईँको सुन्तला खेतीले होल भएको छ। सुन्तला खेती गर्ने मान्छे चाहिँ आफ्नो घर छोडेका छैनन्।
हजुर।
त्यो भएको हुनाले सुन्तलाका विभिन्न भेराइटी जस्तो 1000 प्लसको हाइटदेखि तपाईँको 1700 1800सम्म फल्ने विभिन्न भेराइटीहरू हामीसँग छ होइन।
हजुर।
अनि मुन्तला नै भइहाल्यो। त्यो बाहेक चाहिँ जस्तो तपाईँहरूको क्षेत्रमा असाध्यै धेरै बादलको आतङ्क धेरै हुने क्षेत्रमा चाहिँ तिम्रो हामीले व्यवस्था गरेका छौँ। अनि अर्को चाहिँ हजुर क्रस भेराइटी जहाँ पनि हुने खालको जस्तो सुन्तलाका मैदान हुने खालको र प्लस तपाईँको टिमुरको तलपट्टि हुने खालको तपाईँको यता कफी गुल्मीको पहिचान, हाम्रो गुल्मीभन्दा पहिला आउने नाम चाहिँ कफी।
हजुर। हजुर।
यहाँ हामीले उत्पादन गरिरहेको थुप्रो बिरुवा छ। यो चाहिँ अरबिका भेराइटी वर्ल्ड वाइज रूपमा एकदमै धेरै पिउने लिक्विड कफी पनि छ। यस्तो खेती गरिराखेका छौँ। घाँस त भइ नै हाल्यो।
हजुर। यिनी बिरुवाले तपाईँको घाम पानी मतलब कस्तो मौसममा हुन्छ, माटो कस्तो चाहिन्छ?
माटो तपाईँको माटो माटो नै हो, माटो के जुन भए पनि हुन्छ, त्यसमा भएको तत्त्व कुन छ भन्ने कुरा हो। त्यसलाई चाहिँ सोल टेस्ट गरिसके पछाडि कल्चरको थाहा पाउनु कुरा भइहाल्यो। अरू त यो सिट्रस भेराइटीहरू चाहिँ अलि हाइटमा फल्ने भेराइटी भइ नै हाल्यो। टिम्बर चाहिँ ऱ्यान्डमली जहाँ पनि फल्न सक्छ।
हजुर।
कफी चाहिँ अब यो सेड चाहिने ठाउँमा 1200 800देखि 1200 1300 1400सम्म फल्न सक्छ।
हजुरलाई अब यो महोत्सव सकिएपछि त हजुरको स्टल यहाँ त उठ्छ, हजुरलाई फेरि यो महोत्सव कहाँ सम्पर्क गर्दाखेरि हुन्छ?
त्यसपछि नम्बरमा फोन गरेँ, यहाँ ग्यालेक्सी फार्ममा हानेपछि यहाँ नम्बर छ 570 44338, अथवा तपाईँले फेसबुकमा भेट्न सक्नुहुन्छ ग्यालेक्सी फार्म गोकर्ण नेपाली आइडीमा छ, जताततै भेट्नुभयो होला, फोन गर्न सक्नुहुन्छ।
हजुर। ए ए
यो अभियान हो, यो अभियानमा तपाईँ हामी जोडिनुपर्छ, किनभने हाम्रा बाँझिएर यो बन्जर परेका जमिनहरूलाई अब हामीले उत्पादनमा बदल्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो मेरो आह्वान पनि हो। यो अभियानमा तपाईँ सबैजना जोडिएर कमसेकम तपाईँ देश बाहिर अथवा जिल्ला बाहिर हुनुहुन्छ भने तपाईँको पुर्खौली थलोमा बाँझिएर बसेको जमिनले तपाईँलाई सरबिरहेको छ, तपाईँ त्यहाँ फर्किन सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ त्यहाँ आएर काम गर्न सक्नुहुन्छ अथवा तपाईँ आउन भ्याउनु भने पनि हामीले प्लान्टेसनको व्यवस्था पनि गराएको छौँ, प्रोजेक्टमा काम गर्छौँ हामीले, त्यसमा पनि जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद।
ए हस् सर।